नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। प्रधानमन्त्री समक्ष सहकारी सम्बन्धी अध्यादेशमा सुझाव हस्तान्तरण, प्रतिस्थापन विधेयक ल्याउँदा यी विषयमा छलफल गरिने प्रधानमन्त्री ओलीको भनाई। माओवादी केन्द्रको पक्षमा ध्रुवीकरणको नयाँ लहर सुरु भएको माओवादी अध्यक्ष प्रचण्डको दावी, जनतामा नयाँ आशा जागृत हुँदै गएको उल्लेख। सरकारले ल्याएको अध्यादेशले सहकारीमा देखिएका समस्या समाधान हुने कांग्रेस सभापति देउवाको विश्वास, सहकारी आन्दोलनलाई आम नागरिक समक्ष पुर्याउनु पर्ने जिकिर। 2084 को निर्वाचन अघि नै कांग्रेसको महाधिवेशन हुने महामन्त्री थापाको भनाई, कांग्रेसको नयाँ नेतृत्वले चुनाव गराउने दावी। र महिला टी20 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलामा नेपाल दोस्रो खेलमा पनि पराजित, थाइल्याण्डसँग 4 विकेटको हार। अब खबरको सिलसिला सुरु गरौं सहकारी सम्बन्धी अध्यादेशमा सुझाव सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष एमाले केन्द्रीय सहकारी तथा गरिबी निवारण विभाग र राष्ट्रिय सहकारी महासंघ लिमिटेड नेपालले हालै जारी भएको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याइएको अध्यादेशका कतिपय प्रावधानलाई प्रतिस्थापन विधेयक ल्याउँदा परिमार्जन गर्न सुझाव बुझाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा एमालेको सो विभागका प्रमुख खगराज अधिकारी र महासंघका अध्यक्ष ओमदेवी मल्लले बेग्ला बेग्लै पत्र हस्तान्तरण गरी अर्थतन्त्रको सुदृढीकरणमा महत्वपूर्ण हिस्सा रहेको सहकारी क्षेत्रलाई व्यवस्थित गर्न अध्यादेश मार्फत लिएको कदम सकारात्मक भए पनि कतिपय व्यवस्था परिवर्तन योग्य विषयहरूबारे ध्यानाकर्षण गराएका हुन्। कुनै व्यक्ति बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सञ्चालकमा दुई कार्यकाल भन्दा बढी अवधिका लागि निर्वाचित हुन नपाउने र बहाल रहन नसक्ने अध्यादेशको व्यवस्थालाई संशोधन गरी एकै पदमा लगातार दुई कार्यकाल भन्दा बढी अवधिका लागि निर्वाचित हुन नपाउने व्यवस्था गर्न माग गरिएको छ। सुझाव ग्रहण गर्दै प्रधानमन्त्री ओलीले प्रतिस्थापन विधेयक ल्याउँदा यी विषयमा छलफल गरिने र संयुक्त सरकार भएकाले राजनीतिक दलसँग पनि परामर्श गर्नुपर्ने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रको पक्षमा ध्रुवीकरणको नयाँ लहर सुरु भएको बताएका छन्। नेकपा माओवादी केन्द्र चितवनले गरेको वृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशलाई माया गर्ने र परिवर्तनलाई संस्थागत गर्ने अभियानमा ध्रुवीकरणको नयाँ लहर सुरु भएको बताएका हुन्। अध्यक्ष प्रचण्डले अहिले देशभरि माओवादी पार्टी र यसको नेतृत्वको पक्षमा लहर देखिएको उल्लेख गर्दै यसले आगामी निर्वाचनमा पहिलो पार्टी बन्ने आधार फराकिलो बन्दै गएको बताए। आफूले 18 महिना सरकारमा रहेर नयाँ अभियानको थालनी गरेकाले यसबाट डराएकाहरूले सरकारबाट हटाएको जनताले स्पष्ट रूपमा बुझिसकेको उल्लेख गर्दै उनले पार्टीको तर्फबाट पनि यसबीचमा भएका कमजोरीको आत्मसमीक्षा गर्दै रूपान्तरणको थालनी गरिएको बताएका छन्। सरकारमा रहेर थालिएको सुधारको नयाँ थालनी सरकारबाट निस्केपछि देशव्यापी रूपमा लिएको पहल कदमी तथा सदन र सडकमा विपक्षी मोर्चाको तर्फबाट देश र जनताको पक्षमा लिएको पहल कदमीले जनतामा नयाँ आशा जागृत हुँदै गएको उनले जानकारी दिए। सो क्रममा अध्यक्ष प्रचण्डले नेकपा एकीकृत समाजवादीका नेता कृष्णराज नेउपाने लवलीको नेतृत्वमा विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्र प्रवेश गर्ने सयौं नेता कार्यकर्तालाई स्वागत गरेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सहकारी सम्बन्धी अध्यादेशबाट सहकारी क्षेत्रमा देखिएका समस्या समाधान हुने विश्वास व्यक्त गरेका छन्। कांग्रेस सहकारी विभागले शनिबार पार्टी कार्यालय सानेपामा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले सहकारी क्षेत्रमा देखिएका समस्या र विकृति अन्त्य गर्न सरकारले अध्यादेश ल्याएको जानकारी गराएका हुन्। देउवाले अध्यादेशले समग्र सहकारी क्षेत्रको समस्या समाधान हुने विश्वास व्यक्त गरे। सहकारीमा जम्मा गरेका लाखौं बचतकर्ताहरूको रकम सञ्चालकहरूले अपचलन गरेको भन्दै उनले त्यसको सुरक्षाको ग्यारेन्टी गराउनु पर्ने बताए।
आम नागरिकहरूले अत्यन्त दुःख कष्ट मेहनत गरेर सहकारीमा जम्मा गरेको लाखौँ बचतकर्ताहरू जो सहकारी पीडित भएका छन्, उनको रकम सहकारी सञ्चालकले अपचलन र दुरुपयोग गरेको सन्दर्भमा बचतकर्ताहरूको रकमको सुरक्षाको ग्यारेन्टी गराउनु पर्दछ र आजको आवश्यकता पनि त्यही हो। सहकारीकै कारण सामुदायिकको स्वावलम्बीकरण, गरिबी उन्मूलन, वञ्चितकरणमा परेकाहरूको सशक्तिकरण, लोकतान्त्रिक समाजवादको संस्थागतीयकरण हुन्छ भन्ने कुरामा विश्वास राख्दछ।
सभापति देउवाले सहकारी क्षेत्रको विकास हुन सके समग्र अर्थतन्त्रकै विकास हुने जिकिर गरे। उनले अर्थतन्त्रका तीन आधारमध्ये एक सहकारी क्षेत्रको औचित्य र महत्व निकै रहेकाले कांग्रेसले सहकारी आन्दोलनलाई आम नागरिक समक्ष पुर्याउन खोजेको बताए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको महाधिवेशन 2084 को निर्वाचन अघि नै हुने बताएका छन्। शनिबार कांग्रेसको काठमाडौँ महानगरपालिका 7 को वडा सम्मेलनमा बोल्दै महामन्त्री थापाले आगामी निर्वाचन अघि नेपाली कांग्रेसको 15औं महाधिवेशन हुने बताएका हुन्। महाधिवेशन कति छिटो गर्न सकिन्छ भन्ने विषयमा छलफल पनि भइरहेको थापाले बताए। थापाले 2084 को स्थानीय तह र आम चुनाव पार्टीको नयाँ नेतृत्वले नै गराउने बताए। केही नेताहरूको भनाइले अधिवेशन पछि जान्छ कि भन्ने लागेको भए पनि त्यसमा कन्फ्युजन नहुन कार्यकर्तालाई उनले आग्रह गरे। नेपाली कांग्रेसले 14औं महाधिवेशन 2078 पुसमा सम्पन्न गरेको थियो। उक्त मितिले 2083 भित्र 15औं महाधिवेशन सक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर केही साना दलसँग एकता गरेर अधिवेशन लम्ब्याउन सक्ने भन्दै कांग्रेस नेताहरू सशंकित छन्। पार्टी एकता गरेर पनि अधिवेशन पछि सार्न नमिल्ने महामन्त्री थापाले बताएका छन्। महिला टी20 अन्तर्राष्ट्रिय त्रिकोणात्मक श्रृङ्खलामा नेपाल दोस्रो खेलमा पनि पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा शनिबार भएको खेलमा नेपाल थाइल्यान्डसँग 4 विकेटले पराजित भएको हो। नेपालले दिएको 102 रनको लक्ष्य थाइल्यान्डले 19 ओभरमा पूरा गरेको थियो। थाइल्यान्डका लागि नन्नापट कन्चोरोइनकेले सर्वाधिक 60 रन बनाइन्। नेपालका लागि मनिषा उपाध्यायले 2 तथा कविता कुमार, रुबिना छेत्री र कविता जोशीले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाएर 101 रन बनाएको थियो। नेपालका लागि कविता कुमार र बिन्दु रावलले 25-25 रन बनाए। त्यस्तै कप्तान इन्दु वर्माले 15 रन बनाइन्। यसअघि नेपाल पहिलो खेलमा नेदरल्यान्ड्ससँग पराजित भएको थियो। थाई टोलीले पहिलो खेलमा नेदरल्यान्ड्सलाई पनि हराएको थियो। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।